राधा। राधा।
मुखिया साहब, हजुरलाई त धेरै नै गाह्रो भयो जस्तो छ, पसिना पनि आइरहेछ। के सजिलो के असिलो साने, गाउँ समाज सबैले मानेको म मुखिया भए पनि के गर्ने, सन्तानको अगाडि सधैँ बाधा हुँदो रहेछ।
मालिक साहब, हजुरलाई एउटा कुरा भनौँ। राधा मैसाब र रोहन बीचको गहिरो प्रेम सम्बन्ध त हजुरलाई पनि थाहा छ।
हो साने, आफ्नो सन्तानको लागि बाआमाले कहिले चाहिँ नराम्रो सोच्छ र भन त? तर त्यही कुरा आफ्नो सन्तानले कहिल्यै आभास गर्दैन।
तर किन एक हुन नदिनु भएको मुखिया साहब? कति दिन मैसाबलाई थुनेर राख्ने मुखिया साहब? पिन्जडामा थुनेको चरी पिन्जडामै सर्छ भनेको जस्तै राधा मैसाबलाई केही भयो भने?
नै हुन्न साने, राधालाई केही पनि हुन्न। र तैँले एउटा कुरा सधैँ मनमा राखेस्, कसैको आयु कसैले देखेको हुँदैन र कालले कसैलाई जेठो कान्छो पनि भन्दैन। हेर, यदि म मरेरै गएँ भने पनि राधा र रोहनलाई एक हुन चाहिँ नदिनु है। हिँड, अब अलि थाकेँ नि म।
रोहन, के हेरेको त्यसरी एकोहोरो भएर?
तिमीलाई हेरेको राधा, तिमीलाई देखेपछि मेरा सारा दुःख भोग पीर सबै हटेर जान्छ।
रोहन, हाम्रो जोडी साँच्चीकै भगवान्ले जुराइदिएको हुनुपर्छ है।
हो नि राधा, हेर त, हामीलाई छुटाउन हाम्रा घर परिवार, समाज, गाउँले सब एक भएका थिए, तर पनि कसैको केही लागेन नि।
रोहन, मलाई कता कता डर लागिरहेको छ, कतै हामी छुटिनुपर्छ कि भनेर।
आत्तिनु पर्दैन राधा, अब हामी कहिल्यै छुट्टिनु पर्दैन। त्यसको लागि आजै हामी बिहे गरौँ।
रोहन?
हो राधा, अब योभन्दा अरू कुनै विकल्पै छैन।
भएकोमा रिसानी माफ होस्। साँच्ची खाना बनाएर लिएर आऊ।
त्यो पर्दैन सानै मलाई, बरु राधा भोगाइ होला माथि, खान्दे त्यसलाई।
हस्।
मुखिया साहब,
अँ माइला बस त।
के कति कामले बोलाउनु भएको थियो नि मुखिया साहब?
अब तँलाई किन बोलाउनु नि माइला, झाँक्री लाउनु
कसलाई के भएर मुखिया साहब?
मेरी छोरीलाई।
तर यो चोखो प्रेमको अगाडि झाँक्री होइन, ज्योतिषको जोखानाले त काम गर्दैन भन्छ मालिक साहब।
म तेरो कुरा राम्ररी बुझ्छु माइला, तैँले जानेको गर, तर मेरो छोरीलाई जसरी पनि ठिक बना। जा।
कान्छी,
ए भुटु दाइ पो आउनुभएछ, बस्नु न दाइ। अनि दाइ कहिले नआउने मान्छे आज त दाइ कहाँबाट बाटो बिराएर आउनुभएछ त?
बाटो बिराएर होइन कान्छी, बाटो ठम्म्याएरै आएको। तिम्रो छोरो बिरामी छ रे भनेर सुने, अनि बाटो पर्दा यसो बोलाएर जाउँ भनेर आएको। अनि रोहन खोइ त?
खै दाइ, अघि म घाँस काट्न जाँदा त घरैमा थियो, होइन कता चाहिँ गएछ? पाइखानतिर पो गएछ कि?
होइन कान्छी, रोहनलाई भएको चाहिँ के रहेछ?
के थाहा र दाइ, कति ओखती मुलो गरिसकेँ, पत्तो लागेको छैन। खै के भयो के भयो?
ए त्यसो भए एकचोटि झाँक्री पो लाउने हो कि कान्छी?
नै दाइ, नलाउने झाँक्री त, झाँक्रीको भर पर्दा आज मेरो यो गति भएको छ। उसलाई लागेको रोग मलाई थाहा छ दाइ, रोग थाहा पाएर के गर्नु, औषधि मसँग छैन।
के कुरा बोले कि कान्छी? मैले त केही कुरा बुझिनँ नि त।
हो दाइ, रोहनले राधालाई असाध्यै माया गर्छ, अनि राधाले पनि। आफू सानो मान्छे, त्यो पनि यो अवस्थाको छु, कसले सुन्छ र हाम्रो पीडा भोटु दाइ? अहिले मेरो छोरो मात्र त्यही राधाको बिछोडमा परेको बिरामी हो दाइ।
यदि एक अर्कालाई साँच्चीकै मन पराउँछन् भने बिहे गर्दै भइहाल्यो नि त कान्छी।
जब हामी धुसुरको भोटले अग्रात पसेको सालसँग जोडी खोजेर हुन्छ त भोटु दाई? कहाँको मुखिया साहब, कहाँको हामी?
कान्छी, मायामा सबै कुरो जायज हुन्छ भन्छन्, एक दिन पक्कै तिमीहरूको बिहे हुन्छ।
भोटु दाई, कस्तो छ तपाईँलाई अहिले?
म ठिक छु बाबु, तिमी बिरामी छौ रे भनेर यसो भेटौँ भनेर आएको। अहिले कस्तो छ बाबु तिमीलाई?
केही भएन दाई मलाई, आमा त्यसै पिर लिनुहुन्छ भने।
एउटी आमालाई सन्तानले अँध्यारो मुख लाउँदा त कति पिर पर्छ भन्छन् बाबु, तिम्रो त ज्वरै आएको रे।
होइन नि भोटु दाई, मौसम परिवर्तन भएर यसो रुगा मर्की लाग्यो, आमा त्यसै चिन्ता गर्नुहुन्छ भने। अहिले त हेर्नु धेरै जाति भइसक्यो रे।
जाति भएको भए ठिकै छ त। कान्छी, गुमालाई खाना खुवाउने बेला भयो, म जान्छु है।
बिचरा भोटु दाई।
आमा, अनि यो भोटु दाईले दोस्रो विवाह किन नगर्नु भएको?
खोइ बाबु, मलाई थाहा छैन। अनि तैँले ओखती खाने बेला भएन? म पनि दुई ग्लास टिपेर तलतिर जाने काम छ, हिँड भित्र खाना खान जाउँ। हिँड।
ए कस्तो दुखेको पेट।
साने, के भयो तँलाई? सन्चो भएन क्या हो?
ठिकै छ काका, चिसोले हो कि हावा लाएर हो, साह्रै पेट दुखिरहेछ। 6-7 चोटि चर्पी गएँ, अझै नि गाह्रो भइरहेछ काका।
होइन साने, तँलाई निकै गाह्रो भयो जस्तो छ, तेरो अनुहारले बताइरहेछ। यसो गर बाबु, तँ आज आराम गर, तँलाई सन्चो पनि छैन, म मुखियाका काम गर्न आफै जान्छु।
होइन काका, तपाईँ सक्नुहुन्न। मुखिया साहबले राधा मैसाबलाई घरमै थुनेर राखेका छन्, तपाईँले सम्हाल्न सक्नुहुन्न काका।
राधा नानीलाई किन त्यस्तो बन्धनमा राख्यो होला साने मुखिया साहबले?
खै काका, एकचोटि त अब राधा भेटी भनेदेखि रोहनसँगै बिहे गराइदिन्छु, सुख दुःख भन्ने कुरा आउँछ जान्छ भनेर भन्दै थिए मुखिया साहबले।
अनि अहिले चाहिँ केमा कुरो बिग्रेछ त?
खै काका, अस्ति कान्छी दिदीले आएर के नासो भन्दै एउटा गहना दिइसकेपछि त कसैको नाम लिनै चाहनुहुन्न। खै क्या हो क्या हो, बुझ्नै सकिन्न।
भनेपछि मुखियाले पनि सम्झेछन् कि क्या हो?
के हो काका?
केही पनि भएको छैन साने, बालापनको मायाको सम्झना आएछ।
कसलाई?
कसलाई कसलाई? तँलाई आज सन्चो पनि छैन, तँ आराम गर, आज म जान्छु काममा। ल राम्रोसँग आराम गरेस्।
के हो के हो यो साङ्केतिक भाषा बुझ्नै सकिँदैन।
आज कान्छीलाई सोधौँ कि क्या हो? आ हुन्न, खाटो बसेको घाउ नकोट्या मुखिया। कान्छी एकछिन यता आ त, यता आ न। अब दर्शन सर्शन गर्नै पर्दैन नि कान्छी, आफ्नै मान्छेलाई त के दर्शन गराइ पर्यो। अनि सुन्न कान्छी, मलाई तँसँग एउटा कुरा गर्नु थियो।
के होला मुखिया साहब?
तैँले मलाई के सोच्छेस् त्यो मलाई थाहा छैन र तँलाई याद छ छैन त्यो पनि म यसै भन्न सक्दिनँ। तर तँ र म त केटाकेटीको साथी हो नि, तँलाई याद छ मानकी स्कुलमा खेलेको, सँगसँगै चुङ्गी खेलेर खोलातिर गएको याद छ। त्यसैले कान्छी हेर, अझै पनि केही बिग्रेको छैन। तँ पनि यहीँ छेस्, म पनि यहीँ छु। अब हामी बिहे गरौँ।
नाइ मुखिया साहब नाइ, म हजुरलाई त्यो रूपले हेर्न सक्दिनँ।
हेर, मायामा सबै कुरा जायज हुन्छ कान्छी। आइज, अब तर म बिहे गर्नुपर्छ है।
नाइ मुखिया साहब नाइ, छोडिदिनु के, छोडिदिनु मलाई।
त्यसो नभन्न हौ, त्यसो नभन्न।
कान्छी, ए कान्छी, होइन घर छैन कि क्या हो?
ए झर्के दाइ पो आउनुभएछ त। आमा त घरमा हुनुहुन्न त, केही काम थियो कि?
होइन बाबु, मलाई अलिकति झारबुटी चाहिएको थियो, त्यही भएर।
कस्तो झारबुटी दाइ, मैले त बुझिनँ नि।
एउटा बालखालाई मन्सिनु थियो, यसो प्रेत मन्साउँदा भेडाको भुत्लो चाहिन्थ्यो, त्यही भएर लिन आएको थिएँ। बाबुलाई थाहा छैन होला त।
दाइ किन थाहा नहुनु भेडा उत्ला, एकछिन बस्दै गर्नु त, म ल्याइहाल्छु। लिनु दाइ। तर दाइ गाउँमा को बिरामी छन् र?
मुखियाले कसैलाई नभन्नु भनेको थियो, कसो फुस्किन।
माइला दाइ किन नबोल्नु भए? को बिरामी भयो भन्नु त?
मुखिया
मुखिया रे?
मुखिया होइन, मुखियाले पालेको बिरालो चाहिँ। है त म लागेँ।
कैन भए सामन्ती मुखिया, घरमा पालेको एउटा बिरालो बिरामी हुँदा सारा गाउँलेलाई दुःख दिन्छ। होइन यस बेला भइसकेछ, आमा चाहिँ फेरि कहाँ जानुभएछ?
काका मुखिया साहबकोमा जान्छु भनेर त गए, पुगे कि पुगेन। फेरि त्यही चौतारोमा गएर पागलपन देखाइरहेछन् कि। एकचोटि म आफै जान्छु।
आमा, आफ्नो शरीरको पनि ख्याल गर्नु न। यतिका काम गर्नु रहेछ, मलाई नि भन्नुभयो हुन्थ्यो नि।
तँ त सुतिरहेको थिइस् त बाबु, अनि कसले बिउजाइदियो तँलाई? कि आफै उठिस्?
कहाँ आफै उठ्नु आमा, झाँक्री दाई आएर उठाइदिनु भयो नि।
अनि झाँक्री चाहिँ के भन्न आएर छन् त हामी कहाँ?
त्यो सामन्ती मुखियाकोमा बिरालो बिरामी भयो अरे, मन्सिन पऱ्यो भनेर भेडाको भुत्ला माग्न अरे।
बाबु, मुखियालाई धेरै खेदो नखन्न। अब हामीलाई दुःख पर्दा उनीलाई नगुहारी हाम्रो घर चल्दैन।
भो आमा, बरु खाना नपाए 7 दिन 7 रात भोको बस्छु, तर त्यो सामन्तीकोमा हात फैलाउन जान्न म।
सामन्ती सामन्ती सामन्ती, यदि मुखिया सामन्ती हो भने त्यही सामन्तीको छोरीलाई किन माया गर्छस्? हँ? छोड्दे राधालाई माया गर्न सक्छस्?
नाइ आमा, म मात्र राधालाई माया गर्छु र राधा मात्र मेरी हो आमा।
बाबु।
गोमा, यति जाबो पिँढी पोत्न कति बेर लाग्यो तिमीले? भित्र ढिँडा पानी उम्लिसक्यो। आऊ।
गर्दै त छु नि, गर्नेलाई पो थाहा हुन्छ यो चिसोमा घर पोत्न कति गाह्रो हुन्छ भनेर।
ए मेरी गोमालाई गाह्रो हो है। ल छोरा, तिमी यता आऊ, दैलो पोत्न पिँढी पोत्न हामीले पनि जानेछ। ल हेर, यहाँ बस बस। अब हेर, यसो गर्ने, पहिला यो पोतोलाई यसो गरेर छ्याप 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 पार्ने, त्यसपछि अब हेर यो पोताइ, यो मलाई नआउने हो? मलाई नआउने हो यो? मलाई आउँदैन।
ओ भट्दै, अनि साने गएर तिमी आफै आएछौ त। अब त भोट दाइ तिम्रो उमेरले पनि दिँदैन क्या, यसरी मरि नबेटा। आऊ बसौँ, ल बस।
आज सानैलाई सन्चो भएन मालिक साहब, अनि त्यही भएर म आफै आएको।
के रे सानेलाई सन्चो भएन रे? के भयो र सानेलाई?
खोइ मालिक साहब, पेट फुल्यो, बतास लाग्यो भनेर भुँडी समात्दै थियो।
चिसो बढ्यो यही हो, चिसो लाग्यो होला नि त। अनि भोटु दाइ घरमा ओढ्ने ओछ्याउनी त गतिलै छ नि।
गति नै भन्नु पर्यो मालिक साहब, सानैले मलाई तातो ओछ्यान लगाइदिएकै हुन्छ।
ओछ्यान त गतिलै हो नि।
त्यही त भोटु दाइ, तातोसँग सुत्नुपर्छ है, चिसोले त बर्बाद पार्छ।
मालिक साहब, हजुरलाई म एउटा बिन्ती बिसाउँ।
भन त भोटु दाइ,
हजुरलाई बालापन कतिको याद छ मालिक साहब?
के कुरा सोध्नु भयो भोटु दाइ? त्यही बालापनको यादले त आजसम्म मदहोस भएर बसिरहेको छु।
त्यसो भए मालिक साहब, हजुरले अब मुनालाई भेट्नुभयो भने के गर्नुहुन्छ?
के गर्नु भोटु दाइ, मुना मदनको प्रेम कहानी मेरो जीवनमा कहिले मेल खाएन, किताबमा मात्र सीमित रह्यो। अब मेरो लागि लग्नपछिको पोते अनि बिरामी मरिसकेपछिको औषधि हुन्छ दाइ।
भन भनेपछि मालिक साहबलाई पुरानो बालपनको सबै कुरो याद रहेछ।
बिचरा रोहन, कति चोखो प्रेम थियो है यिनीहरूको। राधालाई मुखियाले घरमा लिएर गएको कुरा थाहा छ कि छैन होला? हे मै भनिदिन्छु। रोहन कहाँ गएर आएको?
म त खेतमा ट्र्याक्टर लिएर आएको धीरज।
रोहन, नराम्रो सोच्दैनौ भने म तिमीलाई एउटा कुरा भनौँ।
भन न, किन नराम्रो सोच्ने हो र?
हेर, राधालाई मैले हो रोहन, मैले जे देखेँ जे भोगेँ त्यही भने, सत्य यही हो रोहन।
राधा।